नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से 6.71 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.24% बढेको हो। 6.71 अङ्कले बढेर 2766.38मा चाहिँ आज क्लोजिङ भएको छ भने आज एउटा मार्केटमा एकदम उतार चढाव देखियो, जुन एउटा सुरुमा अलिकति बढ्न खोजेको थियो, फेरि पछि एउटा करेक्सन भयो, एउटा प्रफिट बुक पनि भएको छ र त्यस पछाडि एउटा लास्ट आवरमा चाहिँ अलिकति एउटा मार्केट बढेर बन्द भएको छ। भने आजको टोटल टर्नओभर हेर्छौँ भने आज 20 अर्ब आसपासको चाहिँ आज मार्केट टर्नओभर रहेको छ। भने आज 79वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 3वटा स्टकको प्राइस तटस्थ रहेको छ र 160वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आज 5,09,46,832वटा सेयरको चाहिँ कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन चाहिँ 2 करोड 9 9 हजार, सरी, आजको टोटल ट्रान्जेक्सन हेर्छौँ भने चाहिँ 2,02,09,965वटा ट्रान्जेक्सन भए र आज 322वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 43 खर्ब 91 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ एउटा विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट। एउटा चाहिँ आज एउटा विक बेरिस देख्नुको कारण चाहिँ के हो भने लास्ट आवरमा आएर मात्र अलिकति मार्केट बढेको छ, तर दिनभरि आज एउटा करेक्सन नै एउटा रहेको थियो। भने अब हामीले आजको चार्टलाई हेर्छौँ भने चाहिँ डेली चार्टलाई हेर्छौँ भने चाहिँ सुरुमा एउटा मार्केट बढ्यो र अलिकति यो 28,000सम्म पुगेको थियो, त्यसपछि अलिकति एउटा करेक्सन भयो र एउटा बिचमा एउटा साइडवेजमा बस्यो र लास्ट आवरमा अलिकति बढेर एउटा करेक्सन भएर लास्टमा थोरै एउटा बढेको देखिन्छ, तर एउटा समग्रमा चाहिँ आज प्रफिट भएको छ, एउटा करेक्सन भएको छ भने एउटा इन्ट्राडे करेक्सन र प्रफिट बुक हुँदै एउटा मार्केट एउटा अगाडि बढ्न खोजेको अथवा अलिकति साइडवेजमा बस्न खोजेको जस्तो देखिन्छ। भने आजको टप गेनर हेर्छौँ भने केआरबिएल, एसआर, सर्वोत्तम, सोना, शिवम, एमएसएचएल, जिसिआइएल, केबिएसएच, बिबिसी, एमएचएल, एनिफ्रा चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने NRN, AC, एलबिएसएल, रुरु, हाथवे, एसपिएल, एलएलबिएल, बिएसजी, युएफएल, जेएफएल, एसपिसी, एचएल आजको टप लुजर रहेको छ। टप टर्नओभर हेर्छौँ भने Shivam, HRL, Nifra, Sona, SPC, SHPC, NFS, HIDCL, अफी, एएचपिसी र एनजिपिएल चाहिँ आजको टप टर्नओभर रहेको छ। नेप्सेको लाइभ टेक्निकल एनालिसिसमा हेर्छौँ भने असिलेटरले दुईवटाले सेल, दुईवटा न्युट्रल र छवटाले चाहिँ बाई देखाएको छ भने समरीमा स्ट्रङ बाई नै छ। समरीमा भने दुईवटाले सेल देखाएको छ, दुईवटा न्युट्रल र 17वटाले बाई देखाएको छ र ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटाले सिग्नलले चाहिँ बाई देखाएको छ। भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने आजको रेजिस्टेन्स लेभल R1 चाहिँ 2803.4, रेजिस्टेन्स लेभल R2 2840.42 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2869.69 रहेको छ र सपोर्ट लेभल S1 चाहिँ 2737.11, सपोर्ट लेभल S2 चाहिँ 2707.84 र सपोर्ट लेभल S3 चाहिँ 2670.82 रहेको छ। हामी सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरमा hydro power, investment, manufacture, mutual fund, non life insurance र ट्रेडिङ सेक्टर चाहिँ आज बढेको छ भने घट्ने सेक्टरमा banking sector, development bank, finance, hotel, life insurance, micro finance, other sector चाहिँ आज घटेको छ। भने आज सबैभन्दा धेरै बढ्ने सेक्टरमा चाहिँ इन म्यानुफ्याक्चरिङ चाहिँ 5.87%ले बढेको छ, इन्भेस्टमेन्ट 1.34%ले बढेको छ भने अब घट्ने सेक्टरमा चाहिँ आज सबैभन्दा धेरै घट्नेमा अदर सेक्टर 0.56% घटेको छ, होटल 1.127% घटेको छ भने अब हामीले आजको नेप्सेको जुन चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2772.84, लो 2811.15 र हाई चाहिँ 2811.15, लो 2744.86, क्लोजिङ चाहिँ 2766.38मा चाहिँ क्लोजिङ भएको छ। आज हिजोभन्दा चाहिँ आज 6.71 पोइन्टले बढेको देखिन्छ। भने अब हामीले आजको जुन चार्टलाई हेर्छौँ भने चाहिँ आजको क्यान्डल हेरौँ, क्यान्डलमा अलिकति एउटा रेड क्यान्डल बनेको छ। ओपनिङभन्दा चाहिँ एउटा क्लोजिङ अलिकति कममा भएको छ, त्यसले गर्दा रेड क्यान्डल बनेको छ र हिजोको भन्दा चाहिँ आज अलिकति 6 पोइन्टले चाहिँ बढेको देखिन्छ। भने अब हामीले मार्केट चाहिँ जुन एउटा क्यान्डल चाहिँ एउटा यो दुईवटा रेजिस्टेन्स लाइन र सपोर्ट लाइनमा बिचमा साइडवेज भएको देखिन्छ, साइड भएर बसेको छ। र एउटा चाहिँ यो यसले चाहिँ अब यो जुन एउटा रेजिस्टेन्स लाइन छ यसलाई सपोर्ट लिएर यहाँबाट सप्लाई आएको छ र अलिकति मार्केट घटेको देखिन्छ। र अब यसको जुन सपोर्ट लेभल चाहिँ यो जुन ट्रेन्ड लाइन छ र यसबाट चाहिँ यो जुन योभन्दा माथि एउटाबाट यसले अलिकति फर्किन खोजेको छ। र अब यो अलिकति हामीले एक दिनको कारोबार हेरेर अब यसलाई अलिकति साइडमा बस्छ कि अथवा यसले यो जुन रेजिस्टेन्स लाइनलाई ब्रेक गर्यो भने चाहिँ हामीले यो विकली ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनसम्म चाहिँ हामी मार्केट जान्छौँ र यहाँनिर चाहिँ अलिकति सप्लाई आउन सक्छ भने अब हामीले जुन यो ट्रेन्ड लाइन जुन छ, यो जुन विकली सपोर्ट रेजिस्टेन्स लाइन र यो सपोर्ट लाइन छ, यो जुन सपोर्ट लाइनलाई सपोर्ट लिएर यो मार्केट फर्किरहेको छ भने अब चाहिँ हामीले एउटा अलिकति स्टप लस लिनुपर्ने भनेको 2715तिर हामीले स्टप लस लिनुपर्ने हुन्छ भने एउटा प्रफिट बुक गर्नुपर्ने एउटा रेजिस्टेन्स लाइन भनेको चाहिँ 2808तिर रहेको छ। र जुन हामीले सब भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम 20 अर्ब आसपासको छ, भोल्युम पनि एउटा राम्रै आइरहेको छ, लगातार अहिले चाहिँ एउटा पोजिटिभ भइरहेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ एमएसिडीबाट हेर्छौँ, आरएसआई एमएसिडीबाट हेर्छौँ भने चाहिँ हामीले अब आरएसआईबाट हेर्छौँ भने चाहिँ यो 72.772 रहेको छ आरएसआई। आरएसआईले अलिकति एउटा करेक्सनमा जान खोजेको एउटा भन्ने बुझिन्छ, यसले चाहिँ साइडवेजमा रहेको छ, मार्केट रहन खोजेको छ भन्ने हामी बुझ्न सक्छौँ। एमसिडीमा अलिकति यो हिस्टोग्राम चाहिँ अलिकति नेगेटिभ बन्न खोजेको अर्थात् अलिक करेक्सनमा जान खोजेको जस्तो देखिन्छ। र जुन यो फुम्चिने क्रम पनि दुईवटा मुभिङ एभरेजको अलिकति कम रहेको छ, यसले चाहिँ अलिकति एउटा मार्केट एउटा प्रफिट बुक भइरहेको छ, एउटा करेक्सन खोजिरहेको छ भन्ने हामी यसबाट बुझ्न सक्छौँ। भने अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ, यसले पनि एउटा करेक्सन फेजमा गइरहेको छ, करेक्सन भइरहेको छ, मार्केटमा प्रफिट बुक गइरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। र जबसम्म यो मिडल ब्यान्डभन्दा तल आउँदैन तबसम्म चाहिँ हामीले यसलाई चाहिँ सपोर्ट लिएर यदि फर्क्यो भने चाहिँ फेरि एउटा बुलिस हुने देखिन्छ, पोजिटिभ हुनुपर्ने हुन्छ। र मिडल ब्यान्डभन्दा तल आयो भने चाहिँ हामीले अलिकति एउटा अलिकति स्टप लस दिनुपर्ने हामीले देख्न सकिन्छ। भने अब हामीले एउटा चाहिँ यसलाई 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन अलिकति मार्केट आज साइडवेजमा देखिन्छ, क्यान्डलहरू चाहिँ साइडवेजमै रहेको छ, मार्केटमा अलिकति एउटा साइडवेजमा एउटा प्रफिट बुक भइरहेको थियो दिनभरि नै। अनि भोल्युम हेर्छौँ भने भोल्युम पनि लास्ट आवरमा एउटा सेलिङ भएको छ, अलिकति लगानीकर्ताले छोडिदिएको देखिन्छ। जुन सेयरहरू चाहिँ भोल्युमको लास्ट आवरमा अलिकति बढी आएको छ भने सुरुमा अलिकति मिडियम खालको एउटा आएको थियो भने लास्ट आवरमा अलिकति भोल्युम पनि आएको छ र बिचमा अलिकति भोल्युम पनि कम आएको छ भने आरएसआई हेर्छौँ भने 55.50 छ, आरएसआईले चाहिँ अलिकति करेक्सन नै देखाउँछ 1 our time फ्रेममा। एमएसिडी पनि एउटा रेड हिस्टोग्राम बनेको थियो र यसले पनि अलिकति एउटा करेक्सनकै रूपमा रहेको छ र अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ 1 our time फ्रेममा चाहिँ। तर एउटा यसले चाहिँ अलिकति हिस्टोग्राम पनि नेगेटिभ बनेको छ, यसले अलिकति मार्केट अझै करेक्सनमा हुनसक्छ भन्ने हामी यहाँबाट पनि बुझ्न सक्छौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु। यति बेलासम्म भिडियोहरू साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।